हाम्रो महाधिवेशन अब 27बाट सुरु हुँदैछ। आज 24 गते भइहाल्यो, अब नजिक नै सकिसक्यो। महाधिवेशनले गर्नुपर्ने खास गरी व्यवस्थापकीय क्षेत्रका कामहरू, खास गरी 27 गतेको सभा कसरी व्यवस्थित गर्ने, 28 29 त आफ्नो रेगुलरली हाम्रो योजना अनुसार अगाडि बढिहाल्छ। करिब करिब त्यो तयारीमा लगभग अन्तिम अवस्थामा पुगेको छ। सबै हिसाबले, जनपरिचालनको हिसाबले, अरू प्रतिनिधि व्यवस्थापन, प्रतिनिधिहरूको टुङ्गो लगाउने कुराकानीहरू सबै अगाडि बढेकै छ। मुक्ति समाज नेपाल भन्ने बित्तिकै हाम्रो पार्टी नेकपा एमालेका 24वटा जनसङ्गठनहरूमध्ये एउटा जनसङ्गठन हो। यसको स्थापना कालदेखि नै हामीले कुरा गर्ने हो भने पनि खास गरी राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा दलितहरूको जुन समस्याहरू छन् त्यो समस्याहरूलाई अगाडि बढाउनका निम्ति हामीले जुन ढङ्गबाट देशव्यापी रूपमा भूमिका निर्वाह गर्दै आइरहेका छौँ, त्यो भूमिका मार्फत आएका उपलब्धिहरूलाई एउटा सार्थकता दिनका निम्ति हाम्रो पार्टी नेकपा एमाले जहिले पनि, चाहे राजनैतिक रूपमा पार्टीभित्रको आन्तरिक जीवनमा होस्, चाहे राज्य सत्ता सञ्चालन गर्ने नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको बेला होस्, आम उत्पीडित दलित समुदायका हक अधिकार स्थापित गर्नदेखि लिएर उसको समानुपातिक सहभागिता राजनीतिक मुद्दाहरूमा अगाडि बढाउँदै आइरहेको छ। जहाँसम्म महाधिवेशनका सन्दर्भमा हाम्रो सङ्गठनलाई अथवा उत्पीडित दलित समुदायका क्षेत्रलाई कसरी सम्बोधन गर्छ भन्ने विषयमा सुरुवात गर्ने पार्टी नेपालमा नेकपा एमाले नै हो। पार्टीको आठौँ महाधिवेशनबाट नै दलितहरूलाई पार्टीको एउटा नीति निर्माण गर्ने ठाउँमा नेतृत्वमा स्थापित गर्नुपर्छ भनेर सुरुवात गर्ने पार्टी नेकपा एमाले हो। आठौँ महाधिवेशन भनेपछि नौौँ सिद्धियो, दसौँ सम्पन्न भयो, अहिले 11औँमा हामी आउँदैछौँ। र नेकपा एमाले आठौँ महाधिवेशनकैदेखि नै आफ्नो पार्टी कमिटीभित्र सबै मातहतका कमिटीदेखि लिएर केन्द्रीय कमिटीसम्म दलित उत्पीडित दलित समुदायको चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्दै आएको छ। धेरै थोरै भन्ने कुरा आफ्नो ठाउँमा रह्यो, तथापि हाम्रो उपस्थिति खास गरी सदस्यताको अवस्था के छ र कसरी उनीहरूलाई चाहिँ एउटा निर्णायक ठाउँमा पुर्याउने भन्ने विषयमा पहिलो प्राथमिकता दिएर नेकपा एमाले अघि बढिरहेको छ। अब अहिले हामीले एउटा राजनीतिक क्षेत्रको कुराकानी गरौँ होइन, र राजनीतिक क्षेत्रको कुरा गर्ने बित्तिकै एउटा विचार सिद्धान्तसँग सम्बन्धित कुरा रह्यो। हाम्रो पार्टीको गत भाद्र 20 देखि 22 सम्म सम्पन्न विधान महाधिवेशनले नै एक खालको राजनीतिक निर्णय लिइसकेको छ कि यो विभेद, उत्पीडन भन्ने कुरा चाहिँ एउटा जघन्य अपराध हो, यसलाई कसैले पनि मान्यता दिनु हुँदैन। त्यसकारण उत्पीडित दलित समुदायलाई चाहिँ परेको अन्याय अत्याचारप्रति नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीले जहाँ उत्पीडन त्यहाँ कम्युनिस्ट पार्टी, त्यहाँ नेकपा एमाले भन्ने आफ्नो चाहिँ एउटा सिद्धान्त स्थापित गरेको हुनाले नेकपा एमालेको सिद्धान्तले बोलिसकेको छ। विधान महाधिवेशनले नै राजनीतिक निर्णय नै गरिसकेको छ कि उत्पीडित दलित समुदायलाई विभेद गर्नु हुँदैन, उत्पीडित दलित समुदायलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भनेर राजनीतिक मूल्य मान्यता स्थापित गरिसकेको हुनाले हामीले राजनीतिक एजेन्डा त्यही भन्न सक्छौँ। जहाँसम्म अब दलित समुदायलाई, उत्पीडित समुदायलाई राजनीतिक सहभागिता खास गरी प्रतिनिधित्वको कुरामा पनि नेकपा एमाले अघि पनि मैले भने आठौँ महाधिवेशनदेखि नै तल चाहिँ वडा, पालिका, जिल्ला हुँदै जुन प्रदेशदेखि केन्द्रसम्म आफ्ना चाहिँ भूमिकाहरूमा अगाडि बढाउँदै आएको छ, त्यो नै एउटा उदाहरणीय कुरा हो। किनभने अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीमा 22 जना केन्द्रीय कमिटी सदस्यहरू हुन्छ, सचिवसहितको अर्थपूर्ण एउटा सहभागिता हो भन्ने हामीले ठान्दछौँ। भनेदेखि अन्य क्षेत्रमा तल तलका मातहतका कमिटीहरूमा पनि नेकपा एमाले दलित समुदायलाई जुन एउटा जिम्मेवारी प्रदान गर्ने अवस्था सिर्जना गरेको छ, त्यो हाम्रो निम्ति चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष हो भन्ने मलाई लाग्दछ। हामी के गर्दैछौँ भने विगतका अभ्यासहरू पनि छन्। अब देशैभरिबाट हामी करिब 200 को प्रतिनिधि सङ्ख्यामा दलित उत्पीडित समुदायका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, करिब निर्कुल पनि भइसकेको छ। यीमध्ये 200 प्रतिनिधिहरूभित्रबाट हामी चाहिँ पार्टीले निर्वाचनको प्रतिनिधित्व गर्ने निर्वाचनको खाका कस्तो अगाडि बढाउँछ, त्यो खाका अनुसार हामीले सकेसम्म सबै निर्वाचित क्लस्टरहरू क्षेत्रहरूमा हाम्रो उम्मेदवारीहरू दिने र हाम्रो उम्मेदवारलाई विजय गराउने।
पार्टीका चाहिँ सबै, चाहे युवामा होस्, चाहे महिलामा होस्, चाहे उत्पीडित क्षेत्रको क्लस्टरमा होस्, चाहे खुल्ला निर्वाचन क्षेत्र, ती क्षेत्रहरूमा पनि हाम्रा उत्पीडित समुदायका व्यक्तित्वहरू जो योग्य क्षमतावान हुनुहुन्छ उहाँहरूलाई नेतृत्व बनाउनका निम्ति हाम्रो सङ्गठनको तर्फबाट पहल प्रयत्न हुनेछ। यस विषयमा तपाईँ हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेसम्म नेपालमा जति परिवर्तनहरू भएका छन् है, राजनीतिक परिवर्तनहरू र राजनीतिक परिवर्तनले ल्याएको जुन व्यवस्था छ त्यो व्यवस्था पछिका दिनहरूमा जे जस्ता कामहरू भएका छन् ती कामहरूलाई हामीले हेर्नुपर्छ। कि हामीले, म तपाईँलाई एउटा मात्रै उदाहरण भन्न चाहन्छु कि उत्पीडित दलित समुदायका निम्ति चाहिँ जुन ढङ्गबाट यो खास गरी विभेद, छुवाछुतको कुराकानी छ, अपमान गर्ने कुराकानीहरू छ। यो अपमान भन्ने कुरा के थियो भने पहिला पहिला सहर बजारमा अहिले पनि कतिपय यस्ता जल्दा बल्दा घटनाहरू आएका छन् कि दलित भन्ने बित्तिकै डेरा पाइँदैन, कोठा पाइँदैन भन्ने जुन छ नि। तर यो विषयलाई हामीले कसरी सम्बोधन गराउन सकेका छौँ, खास गरी मुक्ति समाजको पहल प्रयत्नमा हाम्रो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 2051 सालमा गृहमन्त्री हुनुहुन्थ्यो 9 महिने शासनकालमा। त्यतिखेर हाम्रो प्रधानमन्त्री मनमोहन अधिकारी जुन स्वर्णिम युग भनेर हामीले ठान्थ्यौँ, त्यतिखेर उहाँ गृहमन्त्री भएको बेला यो समस्याहरू दलितहरूले चाहिँ एउटा जातीय विभेद, डेरा बस्न नपाउने, होटलमा जाँदाखेरि ढाँट्नुपर्ने, अपमान खप्नुपर्ने जुन परिस्थिति थियो, उहाँले त्यो कुरा बुझेर हामीले त्यो कुरा उठायौँ र उहाँ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले गृहमन्त्री भएका बेला थर र गोत्रका आधारमा नागरिकता सच्याउन पाउने दलितहरूले भनेर त्यतिखेरका 75 जिल्लाका सिडिओ कार्यालयहरूमा उहाँले मन्त्री स्तरको, गृहमन्त्री स्तरको निर्णयबाट चाहिँ एउटा सर्कुलर जारी गर्नुभयो, निर्देशन जारी गर्नुभयो र दलितहरूले चाहिँ थर र गोत्रका आधारमा आफ्नो नाम सच्याउन पाउने भन्ने एउटा नीतिगत जुन निर्णय भयो त्यो एउटा राजनीतिक निर्णय हो र त्यो दलितहरूका निम्ति राम्रो कुरा हो, एउटा उपलब्धिको रूपमा लिन सकिन्छ भनेदेखि त्यसपछि भएका चाहिँ तपाईँको सामाजिक सुरक्षाका क्षेत्रमा गरिएका गतिविधिहरू किन नहुन्, निर्णयहरू किन नहुन्, होइन, दलित सेक्टरमा चाहिँ गरिएका जुन विषयवस्तुहरू छन् ती विषयवस्तुहरू आफैमा पनि अथाह छन्। अब यो त हाम्रो पार्टीले स्वाभाविक रूपमा यो त निरन्तर गरि नै रहन्छ, किनभने आफ्नो जनसङ्गठनहरू होइन मजबुत हुन्, सशक्त हुन् र अगाडि बढ्न सकुन् र व्यापक जनताका सामने गएर आफ्नो चाहिँ सङ्गठन बलियोस् भन्ने स्वाभाविकै हो। र उसले त्यो पार्टीले आफ्नो जनसङ्गठनलाई परिचालन गर्नका लागि जनसङ्गठन समन्वय संयन्त्र बनाएको छ। त्यो संयन्त्रले पनि विभिन्न खालका चाहिँ भेलाहरू, बैठकहरू, प्रशिक्षणका कार्यक्रमहरू, विभिन्न निर्देशनहरू जारी गर्छ र हामीले हाम्रो सङ्गठनले पनि हाम्रा चाहिँ वार्षिक योजनाहरू निर्माण गर्छौँ, अर्धवार्षिक योजनाहरू निर्माण गर्छौँ, तत्कालीन कार्ययोजनाहरू सार्वजनिक गर्छौँ र हाम्रा चाहिँ मातहतका कमिटीहरू जहाँ जहाँ छन् त्यहाँ गएर सङ्गठन निर्माण गर्ने, सदस्यता विस्तार गर्ने र उनीहरूलाई सैद्धान्तिक वैचारिक हिसाबले चाहिँ प्रशिक्षित गराउनका लागि प्रशिक्षण कार्यक्रमहरू गर्ने, स्कुलहरू चलाउने, जसले गर्दा नै भोलिका दिनमा चाहिँ सिङ्गो चाहिँ एउटा मुक्ति समाज नेपाल मात्रै होइन, मुक्ति समाज नेपाल बलियो भयो भनेदेखि सिङ्गो नेकपा एमाले बलियो हुन्छ र चाहिँ एउटा अगाडि बढ्न सक्छ भन्ने मान्यताका साथ नै हामी अघि बढेका छौँ। म यो महाधिवेशन मात्र होइन, म आठौँ महाधिवेशनदेखि नै कन्टिन्यू पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि हुँदै आएको छु। अब म खास गरी 2046 सालदेखि आफ्नो उमेर समूह अन्तर्गतै विद्यार्थी कालदेखि नै अनेरा सेवामा काम गर्दै आएको हुनाले करिब 35 वर्ष जति त म यो पार्टीमा बसेर चाहिँ आफ्नो योगदान दिइसकेको छु। स्वाभाविक रूपमा प्रतिनिधि भएर आइसकेपछि अब करिब करिब 3.5 दशक जति एउटा पार्टीमा काम गरेको व्यक्तिले के भन्छ, अब केही तयारी गरौँ, केही जिम्मेवारी लिउँ र केही काम गरौँ भन्ने तीव्र इच्छा त छ नै, भइ नै हाल्छ। अब जहाँसम्म लाग्छ अब पार्टीले यो चाहिँ अब 11औँ राष्ट्रिय महाधिवेशनमा सबै कुरा अनुकूल मिलेको खण्डमा, अब सरसल्लाह गरेको खण्ड, सरसल्लाह मिलेको खण्डमा साथीभाइहरू सबै नेतृत्व पङ्क्तिसँग चाहिँ सबै किसिमले कुराकानी भयो भनेदेखि केन्द्रीय कमिटीको सदस्य हुनुपर्छ कि भन्ने मैले राखेको छु। हाम्रो पार्टीमा गुटगट स्थिति अहिले छैन। विचारको हिसाबले, नेतृत्वको हिसाबले हाम्रो पार्टी प्रष्ट छ। विधान महाधिवेशनले नै यो कुरो निर्कुल गरिसकेको छ। विचार नेकपा एमालेको मार्क्सवाद, लेनिनवादको मार्गदर्शनमा जनताको बहुदलीय जनवाद भन्ने जुन कार्यक्रम छ त्यो एउटा हाम्रो सिद्धान्त हो, त्यसमा कसैको दुई मत छैन। यो महाधिवेशनमा सिद्धान्तको हिसाबले फरक दस्तावेज मलाई लाग्छ पेश हुँदैन र हुनु हुँदैन, के भने विधान महाधिवेशनले त्यो चाहिँ फैसला गरिसकेको कुरा हो। जहाँसम्म नेतृत्वको विषय हो, लामो श्रृङ्खला हेर्ने हो भने पनि नेपालको कम्युनिस्ट आन्दोलनमा 2006 सालमा पुष्पलालले स्थापना गरेको यो पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी।
त्यसको मूल प्रवाह निरन्तर रूपमा कमरेड मदन भण्डारीले विचार प्रवाह गरेको पार्टी हो। र मनमोहन अधिकारी जो एउटा साधकी नेता, कम्युनिस्ट पार्टीका प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री, उहाँले आम जनतालाई केही दिएको, फल दिएको पार्टी हो, विश्वास गराएको पार्टी हो कि शोषित उत्पीडित गरिबीको रेखामुनि रहेका जनतालाई विकास निर्माणदेखि हरेक क्षेत्रमा जुन नीति कार्यक्रमहरू त्यतिखेर आए त्यो एक खालको प्रभाव, त्यो खालको एक खालको प्रभाव छाप छोडेको यो पार्टी हो। र यो 2006 सालदेखि अहिलेसम्मको करिब 75-76 वर्षभित्रको कम्युनिस्ट पार्टीको आरोह अरोहहरू जुन छन्, जुन परिस्थितिहरू आए, कहिले टुट्ने कहिले फुट्ने, जुन ढङ्गका परिस्थितिहरूलाई सम्हाल्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम अहिलेका पार्टी अध्यक्ष केपी ओलीले गर्नुभएको छ। र केपी ओली हुँदाहुँदै उहाँले आफू बस रहन्छु या रहन्न भन्ने उहाँको डिसिजनको कुरा हो। उहाँले क्लियर म रहन्छु कि रहन्न भन्ने कुरा हिजो अस्तिको आफ्नो कुरा पनि आइराखेको छ। तथापि अहिले हाम्रो पार्टीमा त्यस्तो गुटगट स्थिति पनि छैन र केपी ओलीको विकल्प हुन्छ जस्तो मलाई लाग्दैन। र अहिलेको यो जुन परिस्थिति छ पछिल्लो घटनाक्रम मुलुकमा, यो घटनाक्रमलाई एउटा चाहिँ सही ट्र्याकमा ल्याउनका निम्ति पनि केपी ओली बाहेकको अर्को नेतृत्व नेकपा एमालेमा सायद अहिलेलाई मैले अहिले केपी ओलीलाई अध्यक्ष देख्छु। पुस्तान्तरणको कुरामा म पनि सहमत छु, तर अहिलेको जुन घटनाक्रम छ नि यो मुलुकको, किनभने यो मुलुकको जुन एउटा तरल परिस्थिति छ नि, यो तरल परिस्थितिलाई एउटा सही ट्र्याकमा ल्याउने दूरदर्शी नेता त केपी ओली हो नि। मैले ईश्वर पोखरेलको विरोध गर्न खोजेको होइन, अरू नेताहरूको विरोध गर्न खोजेको होइन, तथापि के चाहिँ हो भनेदेखि अहिले केपी ओली अध्यक्ष हुनुपर्छ र सँगसँगै यो बन्ने नयाँ कमिटीमा पुस्तान्तरणको कुरालाई पुरानाले पनि छोड्दै जानुपर्छ र नयाँलाई पनि चाहिँ भित्र्याउनु पर्यो, जिम्मेवारी प्रदान गर्नु पर्यो। युवाको कुरा आएको छ, अरू अहिलेसम्म अवसर नपाएकाहरूलाई पनि त्यहाँ लैजाने जुन परिपाटीको विकास गरियो भने सधैँ केपी ओली त होइन नि त भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद।